अध्याय 13, निद्राहीन सन्त। कृपा गरी मलाई हिमालयमा जान दिनुहोस्। म आशा गर्दछु त्यहाँको अखण्ड एकान्तमा ईश्वरसँग अविच्छिन्न संसर्ग पाउनेछु। वास्तवमा मैले एकपल्ट यी अकृतज्ञ शब्दहरू मेरा गुरु समक्ष प्रकट गरेको थिएँ। शिष्यलाई कहिलेकाहीँ हुने अकस्मात एउटा भ्रमले मलाई ग्रस्त पार्यो, जसले गर्दा आश्रमका कर्तव्यहरू र कलेजको पढाइबारे म बेचैन हुँदै गएँ। मैले त्यस्तो फितलो अवस्थामा आफ्नो अनुरोध चढाएको थिएँ जब श्री युक्तेश्वरजीलाई चिनेको 6 महिना मात्र भएको थियो। मैले उहाँको महान व्यक्तित्वको पूर्ण परिचय अझै पाएको थिइनँ। धेरै पहाडियाहरू हिमालयमा बस्छन्, तर उनीहरूले ईश्वरको दर्शन पाएका छैनन्। मेरा गुरुको जवाफ सोझो र सरल थियो। निर्जीव पहाडभन्दा कुनै आत्मज्ञानी पुरुषबाट ज्ञान प्राप्त गर्नु उत्तम हो। गुरुदेवको सिधा सङ्केत कि पहाड होइन, उहाँ मेरो गुरु हुनुहुन्छ, यसको अवहेलना गरी मैले फेरि आफ्नो अनुरोध बिन्ती गरेँ। श्री युक्तेश्वरजी चुप लागिरहनुभयो। मैले उहाँको मौनतालाई स्वीकृति भन्ठाने, एउटा भाग्याधीन तर सजिलो व्याख्या। आफ्नो कलकत्ताको घरमा त्यो साँझ म यात्राको तयारी गर्न व्यस्त भएँ। कम्बलभित्र केही सामानहरू बाँध्दै मैले सम्झेँ, केही वर्ष अगाडि त्यस्तै पोको लुकाएर बुइगलको झ्यालबाट फालेको थिएँ। मलाई शङ्का लाग्यो, कहीँ यो पनि त्यस्तै दुर्भाग्यपूर्ण हिमालय यात्रा त हुँदैन। पहिलोपल्ट मेरो आध्यात्मिक उत्साह ठूलो थियो, तर आज राति मेरा गुरुदेवलाई छाडेर जाने विचारले मेरो आत्मामा कष्ट हुँदै थियो। अर्को दिन बिहान स्कटिस चर्च कलेजमा मेरा संस्कृत शिक्षक बिहारी पण्डित कहाँ पुगे। श्रीमान, तपाईँले लाहिडी महाशयका एकजना शिष्यसँग आफ्नो मित्रता भएको कुरा भन्नुभएको थियो। कृपा गरी मलाई उहाँको ठेगाना दिनुहोस्। तिम्रो मतलब रामगोपाल मजुमदार? म उहाँलाई निद्राहीन सन्त भन्छु। उहाँ पूर्ण आनन्दमा लीन भएर सदैव जागा रहनुहुन्छ। उहाँको घर तारकेश्वर नजिक रणबाजपुरमा छ। मैले पण्डितजीलाई धन्यवाद दिएँ र तुरुन्तै तारकेश्वर जाने ट्रेनमा चढेँ। मलाई आशा थियो कि निद्राहीन सन्तबाट हिमालयमा ध्यान गर्न जाने अनुमति पाएपछि मेरा शङ्काहरू शान्त हुनेछन्। बिहारी पण्डितले मलाई भन्नुभएको थियो कि रामगोपालजीले बङ्गालका एकान्त गुफाहरूमा कैयौँ वर्ष क्रियायोगको अभ्यास गरेपछि ज्ञान प्राप्त गर्नुभएको थियो। तारकेश्वरमा म त्यहाँको प्रसिद्ध मन्दिरमा पुगेँ। हिन्दूहरू यसलाई त्यत्तिकै श्रद्धा गर्छन् जति इसाईहरू फ्रान्सको लुभ्रमा तीर्थभाव राख्दछन्। मेरो परिवारका एकजना सदस्यको रोग निको भएको चमत्कार जस्तै असङ्ख्य चमत्कारहरू तारकेश्वरमा घटित भएका छन्। म मन्दिरमा एक हप्ता बसेँ। मेरी जेठी काकीले मलाई एकपल्ट भन्नुभएको थियो, पुरै हप्ता निराहार व्रत बसेर मैले तिम्रा काका शारदाको कठिन रोग निको हुनका लागि प्रार्थना गरेँ। सातौं दिन मेरो हातमा एउटा जडीबुटी प्रकट भयो। मैले त्यसको काँडा बनाएर तिम्रो काकालाई खुवाएँ। उहाँको रोग तुरुन्तै हरायो र फेरि कहिल्यै दोहोरिएन। म पवित्र तारकेश्वर मन्दिरमा पसेँ। त्यहाँको वेदीमा एउटा गोलो ढुङ्गा सिवाय केही थिएन। त्यसको अनादि र अन्त्यहीन परिधि अनन्तको सूचक थियो। भारतमा एउटा नपढेको किसानले पनि अखिल ब्रह्माण्डको कुरा बुझ्न सक्छ, तर पाश्चात्य देशकाहरू उनीहरूलाई कल्पनालोकमा बाँचेका भन्छन्। त्यसबेला मेरो मनस्थिति यति उग्र थियो कि मैले त्यस ढुङ्गाको मूर्तिलाई ढोग्ने मन गरिनँ। मैले सोचेँ, भगवानलाई अन्तरात्मामा मात्र खोज्नुपर्छ। मैले मन्दिरलाई नढोगिकनै रणबाजपुर गाउँतिर छिटो छिटो पाइला चालेँ। मलाई बाटो राम्ररी थाहा थिएन। मैले एकजना बटुवासँग बाटो सोद्धा उनी धेरै बेर घोरिए। अगाडि चौबाटो आउनेछ, अनि दाहिने घुम्नु र सिधै जानु, अन्त्यमा उनले प्रमाणिकताका साथ भने। उनको दिशानिर्देश पालन गर्दै मैले एउटा नहरको किनारै किनार बाटो समातेँ। अँध्यारो भइसकेको थियो। गाउँको चारैपट्टिको जङ्गल जुनकिरीको झिलिमिली र स्यालको हुइयाले भरियो। जुनको मन्द उज्यालोले काम दिइरहेको थिएन। म लड्दै पड्दै 2 घण्टासम्म हिँडेँ। त्यसैबेला गाईको गलामा बाँधिएको घन्टीको आनन्ददायी आवाज सुनियो। मैले धेरै पटक कराएर बोलाएपछि एकजना किसान म छेउ आए। म रामगोपाल बाबुलाई खोज्दैछु। यस नाउँको कुनै मान्छे हाम्रो गाउँमा बस्दैन। ती मान्छेको स्वर रुखो थियो। तिमी त फटाहा जासुस जस्तै छौ। उनको राजनीतिक रूपले पीडित मनबाट शङ्का हटाउन मैले आफ्नो व्यथा सुनाएँ। उनले मलाई आफ्नो घर लगे र स्वागत सत्कार गरे। रणबाजपुर त यहाँबाट धेरै टाढा छ, उनले भने। चौबाटामा तिमी बायाँतिर मोडिनुपर्ने, दायाँतिर आएछौ। पहिले मलाई बाटो बताउने मानिस, मैले अफसोस साथ भने, यात्रुहरूका लागि निश्चय नै दुःख दिने रहेछ। दाल भात, आलुको तरकारी र काँचो केराको स्वादिलो खाना खाएपछि म अगेना छेउको एउटा झुपडीमा सुत्न गएँ। टाढा गाउँलेहरू मृदङ्ग र झ्याली बजाएर ठूलो स्वरले गाइरहेका थिए। त्यो रात निदाउने कुरै थिएन। मैले एकान्तवासी योगी रामगोपाल बाबुसम्म पुग्न प्रार्थना गरिरहेँ। झुपडीका छिद्रहरूबाट बिहानीको पहिलो किरण छिर्ने बित्तिकै मैले रणबाजपुरका निम्ति प्रस्थान गरेँ। धानको खस्रो खेत हुँदै काँडा भएको झाङका ठुटा र सुक्खा माटोका ढिस्काहरू टेक्दै म बिस्तारै अघि बढेँ। बाटामा भेटिने किसानहरूलाई सोद्धा एकनासको जवाफ दिन्थे कि मेरो गन्तव्य 1 कोस अथवा 2 माइल मात्र छ। 6 घण्टामा सूर्यनारायण क्षितिजबाट विजयी हुँदै मध्याकाशमा पुगे। मलाई लाग्न थाल्यो, रणबाजपुरबाट म हमेसा 1 कोस टाढा रहनेछु। अपराह्नसम्म पनि मेरो यात्रा संसार अन्त्यहीन धानको खेतमै थियो। आकाशबाट असहनीय तातो वर्षिरहेको थियो र म बेहोस हुनै लागेँ।
मैले एकजना मान्छेलाई आरामसाथ हिँड्दै मतिर आइरहेको देखेँ। मैले मुस्किलले आफ्नो प्रश्न सोध्ने हिम्मत गरेँ, किनभने खालि एक कोस भन्ने एकसरो जवाफ पाउँथे। आगन्तुक म छेउ आएर उभिए। पुड्का र दुब्ला पातला उक्त महाशय असाधारण रूपले मुटु छेड्ने काला आँखा बाहेक शारीरिक रूपले अप्रभावकारी थिए। म रणबाजपुर छोड्ने विचारमा थिएँ, तर तिम्रो उद्देश्य राम्रो थियो, त्यसैले मैले तिमीलाई पर्खेँ। उहाँले आफ्नो औँलाले मेरो आश्चर्यचकित चेहरातिर इसारा गर्दै भन्नुभयो, के तिमी आफूलाई चलाक सम्झन्छौ कि मलाई खबरै नगरिकन समात्न सक्छौ? ती प्रोफेसर बिहारीलाई मेरो ठेगाना तिमीलाई दिने कुनै अधिकार थिएन। मैले विचार गरेँ, आफ्नो परिचय यस्ता गुरुका अगाडि दिनु शब्दाडम्बर मात्र हुनेछ। म चुपचाप उभिरहेँ। आफ्नो यस्तो स्वागत देखेर म अलि आहत भएँ। उहाँको अर्को टिप्पणी अकस्मात आयो, मलाई भन, तिमी ईश्वर कहाँ छ भन्ठान्छौ? किन? ईश्वर मभित्र छ र सर्वत्र छ। म निस्सन्देह हडबडाएको जस्तो देखिन्थे। सर्वव्यापी होइन? सन्त हाँस्नुभयो। त्यसो भए सानो बाबु, हिजो तारकेश्वरको मन्दिरमा ढुङ्गाको मूर्ति अगाडि किन निहुरिन सकेनौ? तिम्रो अहङ्कारले गर्दा तिमीले सजाय पायौ। त्यस बटुवाले बाटो अल्मल्याइदियो जसलाई दायाँ र बायाँको पनि सूक्ष्म भेद थाहा थिएन। आज पनि तिमीले धेरै कठिन समय बिताउनु पर्यो। मैले उहाँको कुरा हृदयले स्वीकार गरेँ। मेरा अगाडि उभिएका सामान्य व्यक्तिभित्र सर्वव्यापी दृष्टि विद्यमान भएको देखेर म विस्मित भएँ। योगीको शरीरबाट आरोग्य दिने ऊर्जा निस्कन लाग्यो। मलाई त्यस तातो खेतमा तुरुन्तै ताजापन महसुस भयो। भक्तले यो सोच्न थाल्छ कि उसको बाटो नै ईश्वरसम्म पुग्ने एकमात्र बाटो हो। उहाँले भन्नुभयो, योग जसद्वारा अन्तरमा ईश्वर प्राप्ति हुन्छ निश्चय नै सर्वोच्च बाटो हो। जस्तो कि लाहिडी महाशयले हामीलाई भन्नुभयो, अन्तरमा ईश्वर प्राप्त गर्ने बित्तिकै हामी बाहिर पनि उनको दर्शन पाउन सक्छौँ। तारकेश्वर र अन्य ठाउँहरूका पवित्र मन्दिरहरू आध्यात्मिक शक्तिका केन्द्र मानिएर त्यसै हुनाले पूजित छन्। सन्तको आलोचनात्मक व्यवहार हरायो। उहाँका आँखा करुणाले भरिएका थिए। उहाँले मेरो काँधमा धाप दिनुभयो, युवा योगी, मैले तिमीलाई आफ्ना गुरु कहाँबाट भागिरहेको देखेँ। तिमीलाई चाहिने सब थोक उहाँसँग छ, तिमी उहाँकहाँ फर्केर जाऊ। सन्तले फेरि थप्नुभयो, पहाडहरू तिम्रा गुरु हुन सक्दैनन्। यही विचार श्री युक्तेश्वरजीले 2 दिन अगाडि व्यक्त गर्नुभएको थियो। गुरुहरू पहाडमै वास गरून् भन्ने कुनै विधि विधान छैन। मेरा साथी सन्त मतिर रहस्यपूर्ण ढङ्गले हेरिरहनु भएको थियो। भारत र तिब्बतका हिमालय सन्तहरूमाथि एकाधिकार राख्दैनन्। जसले ईश्वरलाई आफूभित्र खोज्ने कष्ट गर्दैन त्यसले आफ्नो शरीर यहाँबाट वहाँ लगेर ईश्वर पाउन सक्दैन। आध्यात्मिक ज्ञान प्राप्तिका लागि जो मान्छे पृथ्वीको कुनासम्म पुग्न इच्छुक हुन्छ त्यसका गुरु छेउमै प्रकट हुन्छन्। मैले चुपचाप स्वीकार गरेँ। बनारसको आश्रममा गरेको प्रार्थना सम्झेँ अनि त्यसपछि श्री युक्तेश्वरजीसँग एउटा भिडभाड भएको गल्लीमा भेट भएको सम्झेँ। के तिमी एउटा सानो कोठाको व्यवस्था गर्न सक्छौ जहाँ ढोका बन्द गरेर एक्लै बस्न सक? सक्छु। मैले के देखेँ भने यी सन्त महोदय सामान्य कुराहरूबाट एकदमै तीव्र गतिले विशेष कुरामा आउनुभयो। त्यही तिम्रो गुफा हो। योगीले म माथि कहिले पनि बिर्सिन नसकिने ज्ञानको ज्योति छरेर हेर्दै भन्नुभयो, यो तिम्रो पवित्र पहाड हो। यही त्यो ठाउँ हो जहाँ तिमीले ईश्वरको साम्राज्य पाउनेछौ। उहाँका सरल शब्दहरूले तुरुन्तै मेरो जीवनभरिको हिमालयप्रतिको मोह हटाइदिए। पोल्ने धानको खेतमा म हिमालय र शाश्वत हिउँको सपनाबाट बिउझेँ। सानो बाबु, ईश्वरप्रति तिम्रो चाहना प्रशंसा योग्य छ। म तिमीप्रति गहिरो प्रेम महसुस गर्दछु। रामगोपालजीले मेरो हात समात्नुभयो र मलाई जङ्गलको एउटा खुल्ला ठाउँभित्र स्थित एउटा बस्तीमा लिएर जानुभयो। बस्तीका घरहरू नरिवलका पातहरूले छाइएका थिए र ढोकाहरू ताजा गर्मीयामका फूलहरूले शोभायमान थिए। सन्तले मलाई आफ्नो कुटीमा लगेर बाँसको छायादार चौकीमाथि बसाउनुभयो। उहाँले मलाई कागतीको सर्बत र मिश्री खुवाएपछि हामी उहाँको घरभित्र पटाङ्गिनीमा पुग्यौँ र पद्मासन कसेर बस्यौँ। 4 घण्टा ध्यानमा बित्यो। मैले आफ्ना आँखा खोले र जुनको उज्यालोमा योगीको शरीर अझै निश्चल देखेँ। जब म आफ्नो पेटलाई यो सम्झाउने प्रयत्न गर्दै थिएँ कि मानिस रोटीले मात्र बाँच्दैन, रामगोपालजी आफ्नो आसनबाट उठ्नुभयो। तिमीलाई भोकाए जस्तो देख्छु, उहाँले भन्नुभयो। खाना केही बेरमै तयार हुन्छ। पटाङ्गिनीमा उहाँले माटाको चुलोमा आगो बाल्नुभयो। केही छिनमै हामी केराका पातमा पस्किएको दाल भात खाँदै थियौँ। मेरा जजमानले खाना पकाउँदा मेरो सहयोग शिष्टाचारपूर्वक अस्वीकार गर्नुभयो। अतिथि देवो भव, यस हिन्दू सूत्रलाई भारतमा अनादिकालदेखि निष्ठापूर्वक पालन गर्दै आइएको छ। पछि मैले मेरो विश्वभ्रमणको अवसरमा अतिथिहरूप्रति यस्तै आदर सत्कार धेरै देशका ग्रामीण इलाकाहरूमा अनुभव गरेँ। सहरका निवासीहरूको अतिथि सत्कारको भावना अपरिचित अनुहारहरूको बाहुल्यले गर्दा क्षीण भएको छ। वनको सानो गाउँको एकान्तमा जब म योगीका साथ बसेको थिएँ, मानिसहरूको चहलपहल अकल्पनीय रूपले नभए जस्तो लाग्यो। कुटीको कोठा बत्तीको मन्द उज्यालोमा रहस्यमय लाग्थ्यो। रामगोपालजीले मेरा लागि फाटेको कम्बल ओछ्याइदिनुभयो र आफू सुकुलमाथि बस्नुभयो। उहाँको आध्यात्मिक चुम्बकले मोहित भई मैले साहस गरेर सोधेँ, श्रीमान, तपाईँ मलाई किन समाधि प्रदान गर्नुहुन्न? प्रियवर, तिमीलाई ईश्वरसँग सम्पर्क गराउन पाए खुसी लाग्ने थियो, तर मबाट यस्तो गर्न सकिँदैन। सन्तले आधा चिम्लिएका आँखाले हेर्दै मलाई भन्नुभयो।
तिम्रा गुरुले चाँडै नै तिमीलाई यो अनुभव गराउने कृपा गर्नुहुनेछ। अहिले तिम्रो शरीर त्यस लायक भएको छैन। जसरी सानो बल्बमा तीव्र विद्युत भोल्टेज गयो भने त्यो पड्किन्छ, त्यस्तै तिम्रा स्नायुहरू ईश्वरीय प्रवाहलाई थाम्न सक्षम छैनन्। यदि मैले अहिले नै तिमीलाई अनन्त शक्तिको आनन्दको अनुभव गराएँ भने तिम्रो शरीरका प्रत्येक कोष जलेर भस्म हुनेछन्। तिमी मसँग ज्ञान प्राप्ति मागिरहेका छौ, योगीले ठट्टा गर्दै भन्नुभयो, जबकि म आश्चर्यका साथ सोध्छु, म अझै अयोग्य छु। मैले थोरै ध्यान गरेको छु। यदि मैले ईश्वरलाई खुसी पार्न सकेँ भने अन्तिम निर्णयको बेला उनको निगाहमा म कति योग्य ठहरिन सकुला। श्रीमान, के तपाईँले धेरै समयदेखि समग्र भावले ईश्वरलाई पाउने कोसिस गर्नुभएको छैन? मैले केही गर्न सकेको छैन। बिहारीले तिमीलाई मेरो जीवनबारे केही भने होला। 20 वर्षसम्म म एउटा निर्जन गुफामा दिनको 18 घण्टा ध्यान गर्थेँ। त्यसपछि मैले त्योभन्दा पनि दुर्गम गुफामा 25 वर्षसम्म दिनहुँ 20 घण्टा ध्यान योगमा बस्ने गरेँ। मलाई निद्राको आवश्यकता परेन, किनभने म सदैव ईश्वरको साथ हुन्थेँ। साधारण अर्धचैतन्य अवस्थाको अपूर्ण शान्तिभन्दा ऊर्ध्व चैतन्य अवस्थाको पूर्ण शान्तिले मेरो शरीरले धेरै आराम पाउँथ्यो। निद्रामा मांसपेशीहरू शिथिल हुन्छन्, तर मुटु, फोक्सो र रक्त सञ्चार क्रिया अविराम चलिरहन्छन्। तिनीहरूले आराम पाउँदैनन्। अति चैतन्य अवस्थामा सबै आन्तरिक अवयवहरू ईश्वरीय ऊर्जाले भरिएर अचेतनको स्थितिमा रहन्छन्। यी उपायहरूले गर्दा मलाई वर्षौं निद्राको आवश्यकता परेन। उहाँले भन्नुभयो, त्यो समय आउनेछ जब तिमीलाई पनि निद्राको आवश्यकता पर्ने छैन। हे भगवान, तपाईँ त्यत्तिका वर्षसम्म ध्यान गरेर पनि ईश्वरको अनुकम्पा पाउने कुरामा विश्वस्त हुनुहुन्न। मैले आश्चर्यका साथ भने, त्यसो भए हामी बिचारा नश्वरहरूको के होला? के तिमी देख्न सक्दैनौ प्रिय वत्स, ईश्वर स्वयं अनन्त रूप हुनुहुन्छ? 45 वर्ष ध्यान गरेर ईश्वरलाई पूर्ण रूपले जान्न सक्ने आशा राख्नु वाहियात कुरा मात्र हो। तैपनि बाबाजीले हामीलाई आश्वस्त पार्नुभएको छ कि थोरै ध्यानले पनि मृत्यु भए र परलोक अवस्थाको भयबाट हाम्रो रक्षा गर्छ। आफ्नो आध्यात्मिक लक्ष्य तुच्छ पहाडहरूलाई नबनाऊ, बरु भगवत प्राप्तिको असीम तारासम्म पुग्ने लक्ष्य बनाऊ। यदि तिमीले कडा परिश्रम गर्यौ भने त्यहाँसम्म अवश्य पुग्नेछौ। नयाँ सम्भावनाबाट आनन्दित भएर मैले उहाँलाई अरू पनि केही ज्ञानपूर्ण शब्दहरू सुनाउन अनुरोध गरेँ। उहाँले लाहिडी महाशयका गुरु बाबाजीसँग पहिलो भेट भएको आश्चर्यजनक कथा सुनाउनुभयो। आधा रात भएपछि रामगोपालजीले मौन धारण गर्नुभयो र म ओछ्यानमा सुतेँ। मैले आँखा चिम्लिँदा बिजुली चम्के जस्तो प्रकाशका झिल्काहरू देखेँ। मेरो भित्रको विशाल क्षेत्र तरल प्रकाशको कक्ष जस्तो भयो। मैले आफ्ना आँखा खोले र तिरमिर पार्ने उज्यालो देखेँ। त्यो कोठा अनन्त आकाशको एउटा अंश बने जस्तो थियो, जसलाई मेरा भित्री आँखाले हेरिरहेका थिए। योगीले सोध्नुभयो, तिमी किन ननिदाएको? श्रीमान, म कसरी सुत्न सक्छु जब म आफ्नो चारैतिर आँखा बन्द गरे पनि खोले पनि बिजुलीको चमक देखिरहेको छु? तिमी भाग्यमानी छौ, यस्तो अनुभव गर्यौ। आध्यात्मिक ज्योति सजिलैसँग देखिँदैन, सन्तले स्नेहपूर्ण वाणीमा भन्नुभयो। बिहान भएपछि रामगोपालजीले मलाई मिश्री खान दिनुभयो र मलाई बिदा हुन भन्नुभयो। उहाँसँग बिदा माग्न मलाई यति गाह्रो भयो कि आँखाबाट आँसु झर्न थाल्यो। म तिमीलाई खाली हात जान दिन्न, योगीले मायालु स्वरमा भन्नुभयो। म तिम्रा लागि केही गर्छु। उहाँ हाँस्नुभयो र एकनास मतिर हेर्नुभयो। म हल्न चल भएँ, भुइँमा टाँसिए झैँ। सन्तबाट निस्किएका शान्तिका तरङ्गहरूले मलाई छोपे। मलाई धेरै वर्षदेखि सताइरहेको ढाडको दुखाइ तुरुन्तै निको भयो। दीप्तिमय आनन्दको स्नानले ताजा भएपछि म फेरि रोइनँ। रामगोपालजीका गोडामा ढोगेपछि म जङ्गलतिर लागेँ। झाडीहरू र धानका खेतहरू पार गर्दै म तारकेश्वर पुगेँ। त्यहाँ म दोस्रो पटक त्यस प्रसिद्ध मन्दिरमा गएँ र वेदी अगाडि साष्टाङ्ग दण्डवत गरेँ। गोलो ढुङ्गा मेरो अन्तर्चक्षुमा विशाल हुँदै गयो र महाआकाशमा परिवर्तित भयो। चक्रभित्र चक्र र क्षेत्रभित्र क्षेत्र सबै ईश्वरीय दानले आप्लावित भइरहेका थिए। एक घण्टापछि म प्रसन्न मनले कलकत्ता जाने ट्रेनमा चढेँ। यात्रा अब समाप्त भयो। अग्ला पहाडहरूमा होइन, गुरुको हिमालय जस्तो उच्च शरणमा।